समाचारको किरण रे समाचारमा स्वागत छ। म यमुना कार्की। रे समाचारको सुरुमा प्रमुख समाचारका शीर्षकहरू।
रे समाचारका साथमा मोना कृषि बजार।
आज इन्द्र जात्रा पर्व। वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी परम्परागत रूपमा मनाइँदै। नेकपा एमालेको दोस्रो राष्ट्रिय विधान महाधिवेशन आज पनि जारी रहने। आज समूहगत रूपमा छलफल हुने। अझै 61वटा स्थानीय तहले चालु आर्थिक वर्षका लागि बजेट सार्वजनिक गर्न सकेनन्। कोशी प्रदेशका 5, मधेसका 40, बागमतीका 5 स्थानीय तहले बजेट प्रस्तुत गरेनन्। थाइल्याण्डको नयाँ प्रधानमन्त्रीमा अनुतिन चार्नविराकुल नियुक्त। पिपुल्स पार्टीको समर्थनमा व्यवसायी समेत रहनुभएका चार्नविराकुल प्रधानमन्त्री बन्नुभएको बीबीसीमा उल्लेख। र नेपाल र बंगलादेश बीचको पहिलो मैत्रीपूर्ण फुटबल खेल आज हुँदै। खेल दशरथ रंगशालामा साँझ 5:30 बजे सुरु हुने। अब बिहान 8 बजेको समाचार विस्तारमा। वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी आज परम्परागत रूपमा इन्द्र जात्रा पर्व मनाइँदैछ। हरेक वर्ष भदौ शुक्ल चतुर्दशीका दिन पर्ने यो पर्व काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायतका ठाउँमा मनाइन्छ। भदौ शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्रध्वजा सहितको लिङ्गो ठड्याइएपछि सुरु हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवी देवताको पूजा आराधना गरी 8 दिनसम्म मनाउने चलन छ। भदौ शुक्ल द्वादशीका दिन ठड्याइएको लिङ्गोलाई इन्द्र ध्वजोत्थान पनि भनिन्छ। लिङ्गोको फेदमा भैरवको पूजा गरिन्छ। शत्रु पराजय भएपछि विजय मनाउने पर्वका रूपमा इन्द्रजात्रा मनाउने गरिएको हो। इन्द्रध्वजको पूजा गरी शक्ति प्राप्त गरेर प्रदर्शन गर्ने पर्वका रूपमा पनि इन्द्रजात्रालाई लिइन्छ। आजको दिन मुख्य रूपमा मनाइने इन्द्रजात्रा पर्वमा राष्ट्रपतिबाट हनुमान ढोकाको गद्दी बैठकमा जीवित देवीका रूपमा रहेका श्री गणेश, श्री भैरव र श्री कुमारीको रथयात्रा हेर्ने परम्परा रहेको छ। राजतन्त्र रहुन्जेल राजाबाट श्री गणेश, श्री भैरव र श्री कुमारीको रथयात्रा हेर्ने परम्परा थियो। आज काठमाडौँ उपत्यकाको पश्चिममा पर्ने दहचोकको इन्द्रदहमा रातभर जागराम बसी भदौ शुक्ल पूर्णिमाका दिन भोलि स्नान गरेर मेला फर्न भक्तजनहरूको घुइँचो लाग्छ। आज भदौ शुक्ल चतुर्दशीका दिन अनन्तनाथ भगवान विष्णुको पूजा आराधना पनि गरिन्छ। यसैले यस दिनलाई अनन्त चतुर्दशी पनि भनिन्छ। नेकपा एमालेको दोस्रो राष्ट्रिय विधान महाधिवेशन आज पनि जारी रहनेछ। हिजो उद्घाटन भएको महाधिवेशनको दोस्रो दिन आज समूहगत रूपमा छलफल हुनेछ। यसअघि निर्वाचन आयोग, लेखा र अनुशासन आयोगका प्रतिवेदन प्रस्तुत गरिने एमाले जनाएको छ। पहिलो दिन हिजो अध्यक्ष केपी शर्मा ओलीको राजनैतिक प्रतिवेदन, उपाध्यक्ष विष्णु पौडेलको विधान संशोधन, महासचिव शंकर पोखरेलको सांगठनिक र सल्लाहकार परिषदका अध्यक्ष अमृत कुमार बोहराको प्रतिवेदन पेश भएका छन्। आज स्थायी कमिटी सदस्य कर्णबहादुर थापाले दर्ता गराउनु भएको 32 पृष्ठको फरक मतले प्रवेश पाउने सम्भावना छ। आफ्नो फरक मतमा थापाले पार्टी पूर्व उपाध्यक्ष तथा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यताबारे कुरा पनि उठाउनु भएको छ। नेकपा एमालेको दोस्रो विधान महाधिवेशनको पहिलो दिन हिजो विभिन्न चारवटा प्रतिवेदन प्रस्तुत भएका छन्। उपाध्यक्ष विष्णु पौडेलले पेश गर्नुभएको संशोधन प्रस्तावमा 15 जना पदाधिकारीसहित केन्द्रीय कमिटिको संख्या 251 को हुने व्यवस्थालाई अघि सारिएको छ। प्रस्तावित संशोधन विधानलाई यसअघि केन्द्रीय कमिटिले पारित गरिसकेको छ। प्रस्तावमा वरिष्ठ उपाध्यक्षको व्यवस्थालाई हटाइएको छ भने 6 उपाध्यक्षको संख्यालाई घटाएर 3मा छारिएको छ। प्रस्ताव अनुसार अध्यक्ष 1, उपाध्यक्ष 3, महासचिव 1, उपमहासचिव 3, सचिव 7 सहित 15 जना पदाधिकारी रहने गरी प्रस्ताव गरिएको छ। पदाधिकारीमा महिला एकजना अनिवार्य गरिएको छ। स्थायी कमिटी र पोलिट ब्युरो सदस्यको संख्या पनि घटाइएको छ। 45 सदस्यीय स्थायी कमिटीलाई घटाएर पार्टीका 15 जना पदाधिकारीलाई मात्र स्थायी कमिटीका रूपमा राख्ने प्रस्ताव गरिएको छ भने 99 सदस्यीय पोलिट ब्युरोको संख्या घटाएर बढीमा एक तिहाई रहने गरी निर्वाचन प्रक्रियाबाट गरिने प्रस्ताव गरिएको छ। यस्तै एमाले पार्टी सदस्यलाई दुई प्रकारले गर्ने प्रस्ताव गरेको छ। पार्टी सदस्य र संगठित सदस्य गरेर दुई खाले सदस्यता रहने व्यवस्थाका लागि प्रस्ताव गरिएको छ। दुवै सदस्यताका लागि एमालेको नीति विचारलाई समर्थन गर्ने र तोके बमोजिम सदस्यता शुल्क तिर्न तत्पर व्यक्तिले मात्र अब एमालेको सदस्यता लागि योग्य हुने व्यवस्था प्रस्ताव गरिएको छ। जनताको बहुदलीय जनवाद पार्टीले लिएका नीतिमा समर्थन जनाउने व्यक्तिलाई साधारण सदस्यता प्रदान गरिनेछ। यसको परीक्षणकाल 6 महिनाको राखिएको छ। यस्ता सदस्यहरू पार्टी सम्बन्धित कमिटिले तोकेको संगठनमा संगठित भई काम गर्नुपर्नेछ। विधान महाधिवेशनमा देशभरबाट 2026 जना प्रतिनिधि र आयोजकका तर्फबाट 315 गरी जम्मा 2341 जना सहभागी छन्। संसदीय सुनवाई समिति संयुक्तको सभापति पदमा नेपाली कांग्रेसका सांसद रामहरि खतिवडा निर्विरोध चयन हुनुभएको छ। समितिका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराको अध्यक्षतामा हिजो बसेको बैठकले उहाँलाई निर्विरोध चयन भएको घोषणा गरेको हो। समितिकी यसअघि सभापति ईश्वरी देवी नेउपानेले राजीनामा दिएपछि रिक्त सभापति पदमा खतिवड़ाको एकल उम्मेदवारी परेको थियो। बैठकमा सांसद श्यामकुमार घिमिरेले खतिवड़ालाई सभापतिमा निर्वाचित गरियोस् भन्ने प्रस्तावलाई नेकपा एमालेका सांसद महेश बर्तौलाले समर्थन जनाउनुभयो।
मिति 2082 5 19 गते दिनको 2 बजेदेखि 4 बजेसम्म समयावधिभित्र यस समितिको सभापति पदको लागि मान्य सदस्य रामहरि खतिवड़ालाई निर्वाचित गरियोस् भनी प्रस्तावक मान्य सदस्य श्यामकुमार घिमिरे र समर्थक मान्य सदस्य महेश कुमार बर्तौला रहनुभएको र एक मात्र प्रस्ताव दर्ता हुनुभएको बेहोरा मान्यज्यूहरूलाई जानकारी गराउँदछु।
खतिवडा यसअघि राज्य व्यवस्था समितिको सभापति रहनु भएको थियो। संघीय निजामती सेवा विधेयकमा कुलिङ अफ पिरियडको व्यवस्थामा भएको छेडखानीका सम्बन्धमा छानबिन गर्न गठित समितिले उहाँलाई नैतिक र राजनैतिक जिम्मेवार ठहर गरेपछि राजीनामा दिनुभएको थियो। नेउपानेले राजीनामा दिएपछि रिक्त रहेको पदमा हिजो सभापति चयन गरिएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको कला, संस्कृति र सम्पदाको संरक्षण, संवर्धन तथा प्रवर्धन गर्नु सरकार मात्र नभई निजी क्षेत्र र आम नागरिकको पनि साझा दायित्व भएको बताउनु भएको छ। हिजो नेपाल कला तथा संस्कृति महोत्सवको उद्घाटन समारोहलाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति पौडेलले सम्पदा संरक्षणमा चनाखो हुन सम्पदा प्रेमीहरूलाई आग्रह गर्नुभयो। उहाँले नेपाल कला परिषदको पहलमा निजी, सरकारी तथा जनस्तरको सहभागितामा महोत्सव आयोजना हुनु सकारात्मक पहल भएको उल्लेख गर्दै यस्तो कार्यक्रमले नेपालको हिमालदेखि सांस्कृतिक धरोहरसम्मका कथा विश्वसामु जनाउन योगदान गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। राष्ट्रपति पौडेलले लोकतान्त्रिक व्यवस्थामा सबै वर्ग, क्षेत्र र जातिको उन्नति र प्रगतिको समान अवसर प्राप्त हुनेमा विश्वास समेत व्यक्त गर्नुभयो।
नेपाली भाषा, कला, संस्कृति र सम्पदा हाम्रो शान, पहिचान र वैभव हो। सदियौं पुराना कला, संस्कृति तथा सम्पदाहरूको संरक्षण, सम्वर्धन तथा प्रवर्धन गर्ने दायित्व सरकार, निजी संस्थासहित हामी सबैको हो। लोकतान्त्रिक शासन प्रणालीमा नै सबै क्षेत्र, वर्ग र पेसाको उन्नति र प्रगतिको समान अवसर प्राप्त हुन्छ। लोकतन्त्रको सुन्दर पक्ष नै यही हो। त्यसैले यही शासन प्रणालीमा प्राप्त अवसरको उपयोग गरी हाम्रो भाषा, कला र संस्कृतिको विकास, विस्तार र संरक्षणमा हामी सबै क्रियाशील हुनुपर्छ।
राष्ट्रपति पौडेलले लोकतान्त्रिक व्यवस्थामा प्राप्त उपलब्धि र अवसरहरूको उपयोग गरी भाषा, कला र संस्कृतिको विकास गर्नेतर्फ सरकारवालाहरूको ध्यान जान जरुरी रहेको बताउनुभयो।
नेपालमा दर्ता नभएका सामाजिक सञ्जालहरू बन्द गर्ने सरकारको निर्णयप्रति राष्ट्रिय मानव अधिकार आयोगले आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। सामाजिक सञ्जाल बन्द गर्ने निर्णयले सामाजिक सञ्जाल प्रयोगकर्तामा असर पार्ने मात्र नभई लोकतान्त्रिक शासन व्यवस्थाको मर्म र मानव अधिकारको मूल्य मान्यता विपरीत हुने आयोगको ठहर छ। आयोगले हिजो एक विज्ञप्ति जारी गर्दै सरकारले नियमन र व्यवस्थित गर्ने नाममा लामो समयदेखि सञ्चालनमा रहेका र आम नेपालीको अभिव्यक्ति र संचारको जीवनशैली बनिसकेको सामाजिक सञ्जालहरू बन्द गर्ने निर्णयबाट आम उपभोक्तामा असर पर्न गएको देखिएको ठहर गरेको छ। यस प्रकारको कार्यले नेपालको संविधानले व्यवस्था गरेको अभिव्यक्ति स्वतन्त्रताको हक धारा 17, संचारको हक धारा 19, सूचनाको हक धारा 27 जस्ता मौलिक हकहरूको संकुचन हुनुका साथै मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948 को धारा 19 र नागरिक तथा राजनैतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञा पत्र 1966 को धारा 19 मा उल्लेख गरिएको अभिव्यक्ति स्वतन्त्रताको अधिकारको प्रतिकूल समेत हुने स्पष्ट पारेको छ। नागरिकको जीवनको अभिन्न अङ्ग बनिसकेको सामाजिक सञ्जाल बन्द गर्दा पर्न सक्ने प्रभावको आकलन गर्दै सामाजिक सञ्जाल बन्द गर्न भनी सरकारले गरेको निर्णयमाथि पुनर्विचार गर्न तथा सामाजिक सञ्जालहरू नियमन र व्यवस्थापनका लागि वैकल्पिक उपाय अवलम्बन गरी नेपालको संविधान तथा अन्तर्राष्ट्रिय कानूनमा व्यवस्था भएका अधिकार उपभोगको सुनिश्चितता गर्न आयोगले सरकारलाई निर्देशन समेत गरेको छ। नेपालमा आधिकारिक रूपमा दर्ता गर्नका लागि अटेर गरेको भन्दै सरकारले हिजोदेखि नै लागू हुने गरी फेसबुक लगायतका 26वटा सामाजिक सञ्जाललाई नेपालमा सञ्चालन गर्न रोक लगाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संस्थापक तथा पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दले नेपाली साहित्य र भाषाप्रति युवा पुस्ताको चासो घट्दै गएको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। हिजो काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री चन्दले आजभोलिका केटाकेटीहरू अंग्रेजी अक्षर सिक्ने तर आफ्नै नेपाली वर्णमाला र साहित्यप्रति आकर्षण नदेखाउने प्रवृत्ति देखिएको बताउनुभयो। उहाँले नेपाली भाषाको प्रवर्धन र संरक्षणमा ध्यान नदिए नेपाली साहित्य नै समाप्त हुने चिन्ता व्यक्त गर्नुभयो। पूर्व प्रधानमन्त्री चन्दले सृजनात्मक लेखन र पठन संस्कृतिलाई प्रवर्धन गर्न आधुनिक माध्यमहरूलाई पनि उपयोग गर्न सकिने बताउनुभयो।
आजभोलिका केटाकेटीहरूलाई दिनुहोस्, बरु अङ्ग्रेजी ABCD पढ्छन्, क ख ग घ पढ्दैन। र एकजनाले के भन्यो भने रचना राम्रो भए त त्यो मोबाइलमा पनि पठाइदिए हुन्छ नि भन्ने। तर अब एक एक प्यारा पढ्न नसक्ने मान्छेले, केटाकेटी, हाम्रा केटाकेटीहरूले त्यो के अरे लामो लेख त त्यहाँ पढ्दैन। त्यसको लागि के गर्नुपर्छ? हामीहरू नेपाली भाषीहरूले नेपाली साहित्यप्रति आस्था भएका व्यक्तिहरूले गम्भीरतापूर्वक सोच्नुपर्ने आवश्यकता मैले महसुस गरिरहेका छु।
उहाँले नेपाली साहित्य र भाषा संरक्षणका लागि सबैले आफ्नो तहबाट महत्त्वपूर्ण भूमिका खेल्न जरुरी रहेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले 10औं राष्ट्रिय खेलकुद आयोजनाका लागि सुर्खेत रंगशाला तयार भए पनि नयाँ सरकार आएपछि त्यसको आयोजना हुनबाट रोकिएको आरोप लगाउनु भएको छ। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको अडिटोरियम हलमा हिजो भएको अखिल नेपाल खेलकुद महासंघको चौथो राष्ट्रिय सम्मेलनको अवसरमा बोल्दै उहाँले रंगशाला तयार भएको अवस्थामा नयाँ सरकार आउने बित्तिकै राष्ट्रिय खेलकुदको आयोजना हुन नदिएको बताउनुभयो। माओवादीबाट आएको व्यक्ति खेलकुदमा रहेसम्म राष्ट्रिय खेलकुद गर्नु हुँदैन भन्ने धारणा हुँदा राष्ट्रिय खेलकुद आयोजना हुन नसकेको उहाँको भनाइ छ। अध्यक्ष दाहालले सम्भव भएसम्म राष्ट्रिय खेलकुद नै आयोजना नगर्ने नीति लिएको प्रश्न देखिएको भन्दै त्यसको विरुद्ध अखिल नेपाल खेलकुद महासंघले आक्रामक तरिकाले हस्तक्षेप गर्न अपील गर्नुभयो।
आफू पहिलो पटक प्रधानमन्त्री भएपछि नै खेलकुद क्षेत्रलाई प्राथमिकताका साथ राखेर रचनात्मक र सृजनात्मक ढंगले गाउँ टोलदेखि केन्द्रसम्म खेलकुद क्षेत्रलाई गतिशील बनाउन भूमिका खेलेको बताउनुभयो। खेल पूर्वाधार निर्माणका लागि आफ्नो पार्टीले लगातार काम गरेको उहाँको भनाइ छ। क्रिकेट रंगशाला निर्माण प्रक्रिया होस् वा राष्ट्रिय गौरवको आयोजनाको रूपमा अगाडि बढाउनु आफ्नो क्याबिनेटले काम गरेको उहाँले स्मरण गर्नुभयो।
नेपालमा राष्ट्रिय खेलका निम्ति अस्ति भर्खरै मैले सुर्खेतमा त्यहाँको स्टेडियमको चाहिँ उद्घाटन गर्ने अवसर पनि मैले प्राप्त गरेको थिएँ, त्यसको अवलोकन गर्ने अवसर पनि प्राप्त गरेको थिएँ। 10औं राष्ट्रिय खेलकुद त्यहीँ आयोजना गर्ने भनेर बडो जोडतोडले त्यहाँको सरकारले, कर्णाली प्रदेश सरकारले त्यहाँ लगानी पनि र तदारुकता पनि निकै बढी देखाएको थियो। तर यो नयाँ सरकारले त्यसलाई जबसम्म राष्ट्रिय खेलकुद परिषद माओवादीको हातमा रहन्छ तबसम्म त्यो प्रतियोगिता आयोजनै नगर्ने, खेलकुदको आयोजनै नगर्ने बडो चाहिँ नराम्रो नीति लिएको प्रष्टै देखिएको छ।
उद्घाटनको अवसरमा माओवादी केन्द्रको उपमहासचिव शक्ति बस्नेतले 10औं राष्ट्रिय खेलकुद आयोजना हुनुपर्ने अवस्थामा सरकारले त्यसमा ध्यान नदिएको आरोप लगाउनुभयो। उहाँले गत वर्ष नै हुनुपर्ने राष्ट्रिय खेलकुद अहिलेसम्म नहुनुले एकपटक फेरि माओवादी केन्द्रको नेतृत्व अपरिहार्य देखिन थालेको उल्लेख गर्नुभयो। अब रे समाचारमा विश्रामको पालो।
यी तिनै स्पर्शहरू हुन् जो मायाका खानी हुन्। यी तिनै अनुभवका रेखाहरू हुन् जो संस्कृति र संस्कारका धरोहर हुन्। यी तिनै विकासका संवाहक हुन् जो परिवर्तनका साक्षी हुन्। नयाँ पुस्ताका असल साथी अनि देशकै अभिभावक हुन् ज्येष्ठ नागरिक। ज्येष्ठ नागरिकको सम्मान असल र सभ्य नागरिकको पहिचान। नेपाल सरकार विज्ञापन बोर्ड।
विश्रामपछि अब बाँकी समाचारहरू। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती नेउपानेले संघीयता कार्यान्वयनको चरणमा देखिएका चुनौतीहरू समाधान गर्दै स्थानीय सरकारलाई अझै शक्तिशाली र प्रभावकारी बनाउनु पर्ने बताउनु भएको छ। काठमाडौँमा हिजो आयोजित गाउँ गाउँमा सिंहदरबार नामक पुस्तक विमोचन कार्यक्रममा बोल्दै उहाँले संविधान तथा स्थानीय सरकार सञ्चालन ऐनले दिएको अधिकारको पूर्ण कार्यान्वयन गर्दै स्थानीय तहलाई प्रभावकारी बनाउनु पर्ने बताउनुभयो। उहाँले अहिलेको अवस्थामा संघीयता पूर्ण रूपमा कार्यान्वयन भइ नसकेको उल्लेख गर्दै अझै केही समय लाग्ने स्पष्ट पार्नुभयो। उहाँले संविधान जारी भएपछि भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य र खानेपानीको क्षेत्रमा उल्लेख्य प्रगति भएको दावी पनि गर्नुभयो। स्थानीय सरकार जनतामाझ सेवा प्रवाहमा सबैभन्दा नजिकको सरकार भएको उल्लेख गर्दै त्यसलाई बलियो बनाउन संघ र प्रदेशले अधिकार हस्तान्तरण गर्न जरुरी रहेको बताउनुभयो।
समस्याहरूलाई बहसको रूपमा ल्याउँदै हामीले चाहिँ अझ स्थानीय तहलाई सशक्त शक्तिशाली सरकारको रूपमा स्थापित गर्नुपर्ने हुन्छ। किनभने जनताले सर्भिस डेलिभरी, जनतालाई सबैभन्दा चाहिँ सर्भिस डेलिभरीमा ध्यान दिने सरकार नै स्थानीय सरकार हो। त्यसैले स्थानीय सरकार शक्तिशाली हुनुपर्छ भनेर हाम्रो आन्दोलनको मकसद पनि त्यही थियो, सङ्घर्षको मकसद पनि त्यही थियो र संविधानले गर्न खोजेको संविधानको उद्देश्य, संविधानले जे कुराको उल्लेख गरेको छ, संविधानले दिन खोजेको अधिकार पनि त्यही हो।
मन्त्री नेउपानेले सबै तहका सरकारले आफ्नो कार्यक्षेत्र, अधिकार र कर्तव्य पूर्ण रूपमा पालना गर्न सके मात्र संविधानको सफल कार्यान्वयन हुने भन्दै त्यसतर्फ सबैको ध्यान जान जरुरी रहेको बताउनुभयो। अब आर्थिक समाचार। हालसम्म 61वटा स्थानीय तहले चालु आर्थिक वर्षका लागि बजेट सार्वजनिक गर्न सकेका छैनन्।
नियमानुसार गत असार 10 गते नै स्थानीय तहको बजेट सार्वजनिक गर्नुपर्ने व्यवस्था छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार कुल 753 स्थानीय तहमध्ये 692 स्थानीय तहले हालसम्म बजेट सार्वजनिक गरी कार्यान्वयन गरेका छन्। बजेट पेश नभएका स्थानीय तहको संख्या 61वटा छन्। सो मन्त्रालयका अनुसार कोशी प्रदेशका 5, मध्य प्रदेशका 40, बागमती प्रदेशका 5 स्थानीय तहले हालसम्म बजेट प्रस्तुत गरेका छैनन्। राजनैतिक विवाद र स्थानीय समस्याका कारण ती स्थानीय तहले बजेट प्रस्तुत गर्न नसकेको पाइएको छ। गण्डकी प्रदेशका सबै स्थानीय तहले बजेट ल्याएका छन् भने लुम्बिनी प्रदेशका 7, कर्णाली प्रदेशका 3 र सुदूरपश्चिम प्रदेशको 1 स्थानीय तहले बजेट ल्याएका छैनन्। भोजपुरको साल्पा सिलिछो गाउँपालिका, इटहरी उपमहानगरपालिका, धरान उपमहानगरपालिका, मोरङको सुनवार्सी नगरपालिका र ओखलढुङ्गाको सुनकोशी गाउँपालिकाले हालसम्म बजेट सार्वजनिक गर्न सकेका छैनन्। मध्य प्रदेश अन्तर्गत सप्तरीका मात्रै 5 स्थानीय तहले बजेट ल्याएका छैनन्। सिराहाका 3, धनुषाको 10, महोत्तरीका 1, सर्लाहीको 5, रौतहटको 5, बाराको 5 र पर्साका 5 स्थानीय तहले बजेट ल्याएका छैनन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको पोर्टलमा सम्बन्धित स्थानीय तहले प्रविष्ट गरेको विवरण अनुसार बागमती प्रदेश अन्तर्गत सिन्धुलीको हरिहरपुरगढी गाउँपालिका, दोलखाको बिगु, धादिङको खनियावास र गल्छी गाउँपालिकाले बजेट ल्याएका छैनन्। काठमाडौँ महानगरपालिकाले यसअघि नै बजेट प्रस्तुत गरिसकेको भए पनि मन्त्रालयको विवरणमा उल्लेख नभएको देखिन्छ। लुम्बिनी प्रदेशको नवलपरासीको पाल्हीनन्दन गाउँपालिका र प्रतापपुर गाउँपालिका, रूपन्देहीको कोटहीमाई गाउँपालिका र सम्मरीमाई गाउँपालिका, कपिलवस्तुको शुद्धोधन गाउँपालिका, दाङको तुलसीपुर उपमहानगरपालिका र लमही नगरपालिकाले समेत बजेट सार्वजनिक गर्न सकेका छैनन्। अब अन्तर्राष्ट्रिय समाचार। अनुतिन चान बिराकुल थाइल्याण्डको नयाँ प्रधानमन्त्री बन्नु भएको छ। संसदले व्यवसायी समेत रहनुभएका चान बिराकुललाई प्रधानमन्त्रीमा चयन गरेको हो। गत हप्ता मात्रै संवैधानिक अदालतले निलम्बित प्रधानमन्त्री पाटुङटान सिनावात्रालाई पदबाट हटाएको थियो। कम्बोडियाका पूर्व प्रधानमन्त्री हुन सेनसँगको फोन वार्ता चुहावट भएको विवादका कारण सिनावात्रालाई जुलाईमा निलम्बन गरिएको थियो। चान बिराकुलको पार्टीको संसदमा 500 सिटमध्ये 69 सिट मात्र रहेको छ। तर पिपुल्स पार्टीको समर्थनमा चान बिराकुल प्रधानमन्त्री बन्नुभएको बीबीसीले जनाएको छ। बहुमत प्राप्त गरेपछि चान बिराकुलको पार्टीले अब अन्तरिम सरकार बनाउनेछ। उहाँले 4 महिनामा नयाँ चुनाव गर्ने वाचा गर्नुभएको छ। चान बिराकुलले यसअघि उपप्रधानमन्त्री, गृहमन्त्री र स्वास्थ्य मन्त्रीको रूपमा काम गरिसक्नु भएको छ। 58 वर्षीय चान बिराकुल भूमजाई थाई पार्टीका नेता हुनुहुन्छ, जुन पार्टी गत जुन महिनामा गठबन्धनबाट बाहिरिएपछि पेटोङटान सरकार अल्पमतमा परेको थियो। चान बिराकुलले सन् 2019 को चुनावी वाचा अनुसार औषधीय प्रयोजनका लागि क्यानाबिसलाई गैर अपराध ठहर गर्दै त्यसलाई प्रोत्साहन गर्नुभएको थियो। तर त्यसपछि मनोरञ्जनात्मक प्रयोग बढेको र देशभर क्यानाबिस पसलहरू फैलिएको कारण परम्परावादीहरू असन्तुष्ट बनेका थिए। यसैले हाल सरकार गैर औषधीय प्रयोजनमा पुनः प्रतिबन्ध लगाउने तयारीमा छ। अब खेलकुद समाचार। नेपाल र बंगलादेश बीच आज पहिलो मैत्रीपूर्ण खेल हुँदैछ। खेल दशरथ रंगशालामा साँझ 5:30 बजेदेखि सुरु हुनेछ। फिफा विन्डो अन्तर्गत हुन लागेको दुई मैत्रीपूर्ण खेल दुवै टोलीको एएफसी एसियन कप छनौटको तयारीका लागि महत्त्वपूर्ण मानिएको छ। नेपालको सिनियर टोलीले करिब 2 वर्षपछि घरेलु मैदानमा खेल खेल्न लागेको हो। दोस्रो मैत्रीपूर्ण खेल मंगलबार हुनेछ। दुई खेलपछि परिणामको आधारमा विजेता घोषणा गरिनेछ। दुवै खेलबाट स्पष्ट नतिजा नआए दोस्रो खेलपछि पेनाल्टी सुटआउट मार्फत विजेता टुङ्ग्याइनेछ। विजेताले ट्रफी र पदक प्राप्त गर्ने एन्फाले जनाएको छ। खेलकुद समाचारसँगै समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। आज इन्द्र जात्रा पर्व। वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी परम्परागत रूपमा पर्व मनाइँदै।
नेकपा एमालेको दोस्रो राष्ट्रिय विधान महाधिवेशन आज पनि जारी रहने। आज समूहगत रूपमा छलफल हुने। अझ 61वटा स्थानीय तहले चालु आर्थिक वर्षका लागि बजेट सार्वजनिक गर्न सकेनन्। कोशी प्रदेशका 5, मधेसका 40, बागमतीका 5 स्थानीय तहले बजेट ल्याउन नसकेको उल्लेख। थाइल्याण्डको नयाँ प्रधानमन्त्री अनुतेन चान विराकुल नियुक्त। पिपुल्स पार्टीको समर्थनमा व्यवसायी समेत रहनुभएका चान विराकुल प्रधानमन्त्री बन्नुभएको बीबीसीमा उल्लेख। नेपाल र बंगलादेशबीच पहिलो मैत्रीपूर्ण फुटबल खेल आज हुँदै। खेल दशरथ रंगशालामा साँझ 5:30 बजे सुरु हुने। प्रमुख समाचारका शीर्षकहरूसँगै अहिलेका लागि समाचार सकियो। हेर्दै रहनुहोला सूचना र समाचारको किरण रेड टेलिभिजन HD। नमस्कार।